चेन्नई पुग्नलाई चाहिँ 52 किलोमिटर रहेछ यहाँबाट। इडली डोसा भन्ने चाहिँ खाएँ, अहिले चाहिँ पुरै अगाइसकेको छु। साउथ मुभीहरू यस्तो बन्ने ठाउँ चाहिँ चेन्नईमै हो होइन साथीहरू। मोबाइल बनाउनु परेछ सामसुङ अब सर्भिस सेन्टर भन्नेमा। देख्न सक्नुहुन्छ पादुर सिटीको नजारा। भ्याली सिटीमा त्यति भ्यालु धेरै हुँदैन भनेर मान्छेहरूले पनि धेरै वास्ता गर्दैन बरु। अनि साथीहरू यो माथि बोर्डमा भएको मान्छेको फिल्म को कोले हेर्नुहुन्छ याद आयो? Okay okay done done okay. चेन्नईको दाई मिलेको थियो होइन, अनि यो दाईले चाहिँ अनि यत्रो मानको नास्ता यहाँ, अनि पछि यहाँ यत्रो नास्ता दिएको छ।
और हिमाचल गए थे, वहाँ पर एक नेपाली हमको बहुत हेल्प किया, इसलिए I am helping.
यो चाहिँ मेन चेन्नईको मेन पोइन्टमा आइसकेको छु साथीहरू। अनि अगाडि देख्नु न मुस्लिमहरूको घर कस्तो छ, बापरे भूत बङ्गला जस्तो होइन। Okay bye, thank you. तो गाइस मोबाइल बन गया। So hello welcome back my new vlog guys. भिडियोको सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला फर्स्ट अफ अल, अनि त्यसपछि सेयर गर्नु होला सबैजना आफ्नो साथीहरूलाई सेयर गर्नु होला, आफ्नो फेसबुकमा, आफ्नो इन्स्टाग्राम, टिकटकमा जेमा पनि सेयर गर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। अब एउटा नेपालको एउटा छोरा यस्तो स्ट्रगल गरिरहेको छ भने त हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्ने बसी बसी कुनै ठुलो कुरा होइन। अनि म चाहिँ दिनभरि भिडियो बनाउँछु, तपाईँहरूलाई 20-25 मिनटको भिडियो हेर्दा केही फरक पर्दैन। हजुरहरूले पनि जान्न सक्नुहुन्छ इन्डियामा के कस्तो रहेछ, कस्तो ठाउँ रहेछ, अनि मान्छेहरू के कस्ता रहेछन् भनेर जान्न बुझ्न सक्नुहुन्छ मेरो भिडियो हेरेर। अनि गाइज अहिले छु म चेन्नई पुग्नलाई चाहिँ 52 किलोमिटर रहेछ यहाँबाट। अनि मैले चाहिँ अहिले चाहिँ धेरै त होइन 5-6 किलोमिटर हिँडिसकेको छु बिहानबाट। अनि हिजो चाहिँ एउटा पेट्रोल पम्पमा सुतेको थिएँ, देख्न सक्नुहुन्छ हिजोको भिडियो पनि। अनि पछि त्यहाँबाट चाहिँ बिहानै हिँडेको। अनि पछि देख्न सक्नुहुन्छ साथीहरू पुरै पानी परेको थियो बिहान चाहिँ, अहिले चाहिँ फाटिसकेको छ। अनि यस्तो छ कि यताको ठ्याक्क बर्खाको सिजन जस्तो के बिहानमा यस्तो हल्का पानी पर्छ। अनि अस्ति त ठुलै परेको थियो, तर आज चाहिँ अलि सानो सानो पऱ्यो, आज चाहिँ धेरै परेन पानी। अनि त्यस्तो छ। अब हाम्रो नेपालमा जाडो छ भने यहाँ त पुरै बारिसको सिजन छ तमिलनाडु भन्ने ठाउँमा। अब चाहिँ चेन्नई स्टेटमा भन्ने ठाउँमा पुग्छु होला साथीहरू। चाहिँ सिर्फ 52 किलोमिटर रहेछ। अनि सबैजनाले हेर्दै गर्नु होला भिडियो। अनि अगाडि बढौँ है त। अनि यताको नजारा देख्न सक्नुहुन्छ, पानी तल परिरहेछ सायद चाहिँ, यहाँ चाहिँ पानी सानी परेर पनि होला। आज चाहिँ हिजो चाहिँ राम्रोसँग धेरै सुताइ पनि भएन, अनि बेसी त्यस्तै टेन्सन त्यस्तै त्यस्तै छ साथीहरू होइन। अब त्यही हो, नयाँ आइडी खोलेछु, अब सब्सक्राइब पनि त्यस्तै छ। अब यस्तो एक वर्षको मेहनत खेर पनि गइगयो होइन, त्यही भएर यस्तो भ्लग पनि अब अपलोड गरिहालेँ, बल्ल बल्ल एउटा अपलोड गरेँ। अब चाहिँ डेली भ्लग अपलोड गर्ने कोसिस गर्छु साथीहरू। सबैजनाले जति सक्नुहुन्छ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। राम्रोसँग मैले पुरै फ्रेस महसुसै भएको छैन कि नसा नसा यस्तो यस्तो खुल्यो नखुलेको जस्तो भइरहेको कि। त्यही माथि हिजो लामखुट्टेले यस्तो टोक्यो हेर्नु कुरै छोडिदिनु न। अब बिहान बिहानको भ्यू म्युजिकको तालमा सुनिदिउँ है त। यस्तो बबाल देखिन्छ कि म्युजिकको तालमा बिहान बिहानको मर्निङ भ्यू होइन, भ्यू होइन चल्ते है त। ल रेडी हो सबैजना। साथीहरू भन्थेँ नि मैले, देख्न सक्नुहुन्छ पानी पर्यो, मलाई बाटामा भेटाएको। पानी परिरहेको धेरै ठुलो त होइन, सानो सानो मसिनो पानी परिरहेको छ। यहाँ चाहिँ बन्द होटल रहेछ, एकछिन बस्छु।
अच्छा।
गाइज अहिले चाहिँ म अगाडि गइरहेको छु, हावा पनि यस्तो लागिरहेको छ कि यस्तो पेलिरहेको छ हावाले। अनि देख्न सक्नुहुन्छ हाइवे, बाइपास हाइवे भन्छ यसलाई चाहिँ। बिहानबाट केही खाएको छैन, यस्तो भोक लाग्यो कि सायद उताबाट गए भए सायद मान्छेहरूले हेल्प गर्थ्यो होला खानासानालाई। अब यस्तो ठाउँमा हेर्नु कोही पनि हुन्नन् कि यहाँ त्यस्तो हेल्प गर्नलाई।
A few moments later.
त्यो अल राइट एभ्री वान, अहिले चाहिँ यहाँ यो होटलमा चाहिँ त्यो इडली डोसा भन्ने चाहिँ खाएँ। अहिले चाहिँ पुरै अगाइसकेको छु। अनि पैसा चाहिँ अमिर भाइले मुम्बईको अमिर भाइले पठाइदिएको थियो, देख्न सक्नुहुन्छ। अनि त्यही हो साथीहरू, अब जे भए पनि पहिला पहिला भेटेको इन्डियाको मान्छेहरूले चाहिँ धेरै सपोर्ट गरेछ। यो तमिलनाडु भन्ने ठाउँमा अलि भाषाको प्रब्लम छ, नत्र त सपोर्ट गर्ने मान्छेहरू त हुन्थे। अनि अहिले चाहिँ यहाँबाट 43-40 किलोमिटर यस्तै छ उहाँ चेन्नई पुग्नलाई। अनि सानो सानो पानी परिरहेको कि बिर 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 त्यस्तो हावाले पानी हुन्छ नि त्यस्तो परिरहेको छ। देखेको छैन होला क्यामेरा, तर यस्तो परिरहेको छ है अहिले पनि हिउँ जस्तो के।
हिउँ जस्तो परिरहेको छ साथीहरू। अब यस्तो अँधेरो धुधेरो गरेछ, देख्न सक्नुहुन्छ। चाहिँ म आइसकेको छु साथीहरू, यहाँबाट चेन्नई पुग्न चाहिँ 40 किलोमिटर मात्रै बाँकी छ। सो फाइनली म चाहिँ चेन्नईको नजिक नजिक आइसकेको छु। सबैजनाले भिडियोमा सुरुदेखि लास्टसम्म बनिरहनु होला। अघि चाहिँ सानो सानो पानी परिरहेको थियो त्यता, त्यही भएर चाहिँ मैले धेरै भिडियो बनाउन पाएन उता। अनि देख्न सक्नुहुन्छ गाइस, चेन्नईको नोटिफिकेसन आइसकेको छ, देख्न सक्नुहुन्छ कत्रो कत्रो मानको बिल्डिङ। अनि जाँदैछु अगाडि, अहिले चाहिँ हाइवेमा आइसकेको छु, देख्न सक्नुहुन्छ चिल्लो कालो कलरको हाइवे। जानुपर्छ अगाडि, सबैजनाले हेर्दै गर्नु होला है। फाइनली गाइस, कन्याकुमारीबाट नेपालको यात्रामा 2 स्टेपमा आइसकेको छु गाइस कन्याकुमारी भन्ने ठाउँमा। अनि अगाडि अझै 8 स्टेप बाँकी छ गाइस, सबैजनाले हेर्दै गर्नु होला। जामै त अगाडि, यहाँबाट 40 किलोमिटर अगाडि चेन्नई भन्ने ठाउँमा। आजको वेदर त गाइस के भनौँ के के भनौँ, देख्न सक्नुहुन्छ गाइस। घर देख्नु, घर साइडमा कत्रो मानको छ। अनि देख्न सक्नुहुन्छ अगाडिको हाइवे। अहिले चाहिँ सानो सानो पानी परिरहेको छ यार, बाप्रे झ्याउ लाग्दो। कहाँ आइगयो यो आरसी दानियल गाइस, देख्न सक्नुहुन्छ अगाडि चेन्नईको सिटी स्टार्ट भइसकेको छ। म चाहिँ अगाडितर्फ, अनि अगाडि चाहिँ चेन्नई भन्ने ठाउँ चाहिँ अझै 30-35 किलोमिटर पर्छ होला। अनि पछि देख्न सक्नुहुन्छ यो चेन्नईमा पनि हरियालीको नजारा देख्नको मिल्छ साथीहरू। यो रोडको बिचमा हेर्नु न, यो हो नि त सहर त होइन। अनि यो म यो सिजनमा गाडी चलाउने, साइकल चलाउने मजा नै बेग्लै छ होइन। यस्तो मजाको देख्न सक्नुहुन्छ विथआउट चप्पलको साथ यस्तो मजाले सर कुदिराखेको साइकल त होइन। अनि आइगयो अब चाहिँ चेन्नई सिटी, जहाँ कि साउथ मुभीहरू यस्तो बन्ने ठाउँ चाहिँ चेन्नईमै हो होइन साथीहरू। साउथ मुभीहरूमा कति सुन्नुभयो होला हजुरहरूले चेन्नई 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 भनेको, आइसक्यो त्यो चेन्नई भन्ने ठाउँ। अरूभन्दा चाहिँ साथीहरू यहाँ चाहिँ हरियालीको साह्रै सेभ गर्ने कि हरियाली भनेपछि साह्रै रुचाउने यहाँदेखिको मान्छेहरूले। अगाडि पनि देख्न सक्नुहुन्छ रुखहरू, घरको अगाडि अगाडि रुख। अनि आज चाहिँ सबभन्दा पहिला चाहिँ मैले डिकेथलोन भन्ने ठाउँ खोज्न परेको छ, किनकि सबभन्दा पहिला चाहिँ मैले त्यहाँबाट टेन्ट लिनुपर्ने छ आज डिकेथलोन भन्ने ठाउँबाट। चेन्नई भन्ने ठाउँ चाहिँ अझै आइपुगेको छैन। चेन्नई जाने रोड चाहिँ यो पनि हो, अनि यो पनि रहेछ चेन्नई भन्ने ठाउँमा जाने, मेन सिटीमा जाने। अनि डिकेथलोन भन्ने चाहिँ यो ठाउँमा रहेनछ, चेन्नईमै रहेछ। अनि पछि चेन्नई यहाँबाट जाँदा चाहिँ मलाई सर्ट पर्ने रहेछ। अनि जामै त अगाडि यो कोलाम बेलाम भन्ने नाम देख्न सक्नुहुन्छ, कस्तो अप्ठ्यारो छ कि। अब यहाँबाट जामै त अगाडि चेन्नई भन्ने ठाउँतिर। अल राइट एभ्रिवान, अहिले चाहिँ पानी थोरै सानो भइसकेको छ। अनि अगाडिको नजारा देख्न सक्नुहुन्छ, पानी आकाशबाट पानी परेको परे गरेर बहुत झ्याउ पनि गरिरहेको छ साथीहरू। अनि अहिले चाहिँ पुरै फाटिसकेको छ। अब चाहिँ बढौँ अगाडिको तर्फ। अनि देख्न सक्नुहुन्छ यताउताको नजारा। अनि पछि दामी छ कि। मैले त चेन्नई आइपुगेँ क्या भनेको त चेन्नई एरिया अझै आइपुगेको रहेनछ, अझै अगाडि रहेछ चेन्नई भन्ने ठाउँ चाहिँ। अनि जाम होइन, यहाँबाट अझै 30-35 किलोमिटर पो रहेछ हौ चेन्नई भन्ने ठाउँ त। अनि जाम होइन साथीहरू, आज चाहिँ चेन्नई भन्ने ठाउँ चाहिँ जसरी भए पनि पुग्नुपर्छ। चेन्नई भन्ने ठाउँमा चाहिँ गएर टेन्टहरू लिनु परेछ, मोबाइल बनाउनु परेछ सामसुङ अब सर्भिस सेन्टर भन्नेमा। आज चाहिँ धेरै किलोमिटर हिँड्दैन होला साथीहरू, म आज त्यति धेरै हिँड्न सक्दैन, पाउँदैन पनि, धेरै काम छ आज चाहिँ। अनि यो रोडको बिच बिचमा देख्न सक्नुहुन्छ फुलहरू, क्या दामी देखिएको छ क्या होइन। अनि यो फुल हेर्नु न, हाम्रो नेपालमा पनि पाउँछ है यो फुल त। आम्मा। अहिले चाहिँ म आइसकेको छु पादुर भन्ने सिटीमा, देख्न सक्नुहुन्छ पादुर सिटीको नजारा कुछ यस्तो प्रकारको छ। चाहिँ चेन्नई यस चेन्नई जानेको हाइवे चाहिँ यही नै हो। अनि जाँदैछु चाहिँ म चाहिँ अगाडि। अनि यतापट्टि देख्न सक्नुहुन्छ, अनि यतापट्टि देख्न सक्नुहुन्छ चेन्नई पादुरको नजारा। चेन्नई भन्ने ठाउँ त झन् यत्रो मानको ठुलो छ कि सहरहरू चाहिँ होइन। अनि सबैजनाले गएर हेर्नुपर्छ। अनि जे होस् यो पादुर भन्ने जग्गा पनि बहुत राम्रो छ होइन, खतरनाक खतरनाक बिल्डिङ बनिरहेको छ। तो अल राइट एभ्रिवान, अभी मैं आ चुका हूँ, देख सकते हो अगाडि चाहिँ पशुपतिको मन्दिर छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो धेरै यत्र यत्रसम्म माछाहरू छ यहाँ चाहिँ। अनि सानो सानो माछाहरू पनि अघि थिए, यहाँ देख्न सक्नुहुन्छ त्यहाँ माछाहरू, बाप्रे बाप्रे। देख्न सक्नुहुन्छ चेन्नईको नजारा किस तरिकाको छ। अनि पछि अगाडि अलि अगाडि मेन सिटी चाहिँ अझै अगाडि छ। ठिकै अङ्कल, साथी हजुरहरूलाई त थाहा नै छ होइन, भ्याली सिटीमा त्यति भ्यालु धेरै हुँदैन भनेर मान्छेहरूले पनि धेरै वास्ता गर्दैन, बरु गाउँ साइडमै मजा लाग्छ कि मलाई त किन हो खै। अनि त्यही पनि गइरहेको छु होइन अगाडि। अब चाहिँ यही हो चेन्नईको, अब साउथ इन्डियाको सबैभन्दा ठुलो सिटी भनेर पनि चिन्छन् होइन चेन्नईलाई। गाइस देख्न सक्नुहुन्छ यहाँ पनि हरियाली के साह्रो दामी हो क्या चेन्नई भन्ने ठाउँमा। अनि जे होस् गाइस अगाडि हाइवे चाहिँ आउँदैछ। साथीहरू म चाहिँ चेन्नई भन्ने ठाउँमा त आइसकेको छु। अनि तर पनि हाइवे मतलब मेन सिटी चाहिँ, मेन चेन्नई चाहिँ सिटी चाहिँ अगाडि हो। अनि अघि नै रहेछ, मलाई चाहिँ थाहा थिएन नि त चेन्नई आइसकेको छु भनेर, सिमाना घुसिसकेको छु भनेर। अनि मलाई चाहिँ अहिले पो बल्ल थाहा भयो कि नक्सा म्याप हेरेर चेन्नई भन्ने ठाउँमा चाहिँ घुसिसकेको रहेछु। अनि साथीहरू देख्न सक्नुहुन्छ मेन, बाफ्रे बाफ्रे यो हो नि त अब चाहिँ सुरु भइसकेको छ चेन्नई भन्ने ठाउँ चाहिँ, मेन सिटी चाहिँ।
अनि देख्न सक्नुहुन्छ यो विकास देखेरै म छक्कै छ कि यहाँ चाहिँ विकास, बापरे बापरे बाप। गाडीको भिडभाड देख्न सक्नुहुन्छ। बाटो चाहिँ अलि सानो रहेछ, किनकि यहाँ खतरनाक हाइवे बन्दैछ नि त, त्यही भएर बाटो चाहिँ। अनि यहाँ माथि देख्नु न, मान्छे हिँड्ने पुल पनि के साह्रो दामी के, सजाउने तरिका हेर्नु न कस्तो छ। अनि यो बाटोको बिचबिचमा हरियाली रुख लगाउने चलन चाहिँ साह्रै बेस्ट के गाइस। हाम्रो नेपाल काठमाडौँतिर पनि त्यस्तै भइदिए यस्तो बवाल देखिन्थ्यो होइन। अनि यता हेर्नु न, यत्रो बजार छ, यत्रो सिटीमा रुखहरू हरियालीहरू चाहिँ जहाँ पनि देखिनेको मिलिहाल्छ के। यता हेर्नु त हरियाली कस्तो छ, हेर्नु त हरियाली कस्तो छ। यो हो नि त शैली होइन, यो हो के। अनि साथीहरू यो माथि बोर्डमा भएको मान्छेको फिल्म को कोले हेर्नुहुन्छ याद आयो? आमामा। अनि यता हेर्नु त घर एउटै प्रकारको छ कि सबै, यो थाहा छैन एउटै मान्छेको हो कि फरक फरक मान्छेको, तर यो चाहिँ लाग्छ आश्रम जस्तो छ होइन। यतापट्टि चाहिँ सायद के हुन्छ यो मलाई चाहिँ थाहा छैन के हो यो चाहिँ। जे होस् यहाँको चेन्नईको चाहिँ यो हरियाली चाहिँ मलाई सबभन्दा बब्बाल बेस्ट लाग्यो है। जहाँ गए पनि हरियाली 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 के होइन। ल हेर्नुहोस् यो कुनामा पनि हरियाली छ के। भनेपछि कुन सम्मको शिक्षित छन् कि यताको मान्छेहरू, ल भन्नुहोस् त। चेन्नईमा, चेन्नई भन्ने एरिया त हजुरहरूले सुन्नुभयो होला, साउथ इन्डियाको धेरै ठुलो सिटीमा पर्छ। अनि देख्न सक्नुहुन्छ यहाँ विकास कस्तो, वरिपरिको ब्रिज हेर्नु न कस्तो खालको छ। अनि पछि जे होस् चेन्नई भन्ने चाहिँ धेरै साउथ मुभीहरू सुटिङ हुने ठाउँ हो। हजुरहरूले साउथ हिन्दी मुभी हेर्दाखेरि धेरै हजुरहरूले चेन्नई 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 गुन्डाहरू हिरोले भनेका हुन्छन् नि, हो त्यो भनेको सुन्नुभयो होला। त्यो चेन्नई भन्ने ठाउँमा चाहिँ म आइपुगेको छु साथीहरू। जे होस् यहाँ चाहिँ लास्टै आनन्दको छ कि, त्यस्तो भिडभाड पनि छैन, पछाडि चाहिँ थियो तर अहिले चाहिँ यहाँ त्यति साह्रै छैन होइन। ओन्ली क्या बोलता है, Facebook and TikTok, Facebook and TikTok,
Facebook and TikTok. TikTok in ban in India.
लेकिन available in Nepal, not ban Nepal.
Facebook.
Okay चलता हूँ। Okay okay done done, okay okay.
அகிலே வா அகிலே.
A sorry sorry.
அகில் வாடா. டேய் வாடா.
ठीक है ठीक है भाई, ओके भाई, बहुत अच्छा लगा। ओके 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 ठीक है ठीक है, बाई बाई।
Bye bye.
तमिलनाडुको कालीहरूसँग पनि थोरै रमाइलो भइगयो होइन, कालीहरू जे होस् मजाको थिए। अनि पछि जाम होइन अगाडि तमिलनाडु भन्न आउँछ चेन्नई। हुन त यो चेन्नई भन्ने पनि तमिलनाडु हाम्रो प्रदेश हुन्छ नि त नेपालमा, त्यस्तै कर्णाली प्रदेश हो है, कर्णाली प्रदेश भन्न आउँछ, त्यस्तै यो तमिलनाडु भन्ने प्रदेश हो है साथीहरू। अनि चेन्नई भन्ने चाहिँ तमिलनाडु प्रदेशमै पर्ने रहेछ। अनि पछि यहाँबाट चाहिँ 200-300 किलोमिटर पछि म चाहिँ जान्छु आन्ध्र प्रदेश भन्ने ठाउँमा, नेपाल से। हाँ बापरे गाइस देख सकते हो यहाँ का नज़ारा। तो गाइस चेन्नई तो क्या ही बताऊँ है ना गाइस, मुंबई से भी इतना अच्छा जगह लगा ना गाइस, सच में जो बोलेंगे गाइस, मुंबई से भी बहुत अच्छा लगा गाइस यहाँ चेन्नई का जगह। तो अलराइट एभ्रिवान, अहिले चाहिँ म एउटा होटलमा छु। अनि एउटा हाम्रो हजुर कहाँको घर?
चेन्नई।
चेन्नई होइन?
चेन्नई।
अनि एउटा चेन्नईको दाइ मिलेको थियो होइन। अनि यो दाइले चाहिँ अनि यत्रो मानको नास्ता यहाँ, अनि पछि यहाँ यत्रो नास्ता दिएको छ। अनि जे होस् हाम्रो दाइलाई चाहिँ नेपालको मान्छे अच्छा लगा ना नेपाल का?
हम एक बार हिमाचल गए थे, वहाँ पर एक नेपाली हमको बहुत हेल्प किया, इसलिए I am helping.
Okay, thank you.
All the best brother for your very good brother.
Okay thank you भैया, इतना खाना दे दिया। और हाम्रा नेपालीहरू पनि मिल्नु भएको छ। के छ, सन्चै हुनुहुन्छ? हजुर घर कहाँबाट अरे?
पर्वत।
पर्वतबाट। ल भेटेर खुसी लाग्यो सबैलाई। ल ठीक है ठीक है भैया, हाँ सपोर्ट करते रहना।
सब्सक्राइब करना। RC Daniel vlogs के सब्सक्राइब करना।
सपोर्ट करते रहना, ठीक है। और आगे जाके मिलते हैं सब लोग, देखते रहना। चाहिँ मेन चेन्नईको मेन पोइन्टमा आइसकेको छु साथीहरू। अनि पछि एउटा यहाँ केरलाको मान्छेले चाहिँ, एउटा चेन्नईको मान्छेले चाहिँ अघि मलाई मजाले खानासाना खुवायो साथीहरू। अनि पछि पार्सल पनि हालिदिएको छ। त्यसलाई चाहिँ हाम्रो नेपालमा एउटा उत्तर प्रदेश हिमाचल, उत्तर हिमाचल जाने बेला हाम्रो नेपालको मान्छेहरूले यस्तो सहयोग गरेको रहेछ क्या त्यतिखेर। अनि त्यही भएर चाहिँ त्यो मान्छेले मलाई पनि नेपाली भनेपछि कस्तो माया गरे, खानासाना खुवायो होइन, देख्दा बित्तिकै बहुत माया गर्ने रहेछ क्या त्यसले। अनि त्यही हो साथीहरू, अब थाहा पाइहाल्नुभयो। अब बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ सबैजनालाई माया गरिदिनु होला, इन्डियाबाट आएको मान्छेहरूलाई चाहिँ सबैजनालाई माया गरिदिनु होला, सहयोग गरिदिनु होला, आफूले जे सक्नुहुन्छ सेवा गरिदिनु होला। अनि तिनीहरूले पनि बाहिर कतै नेपाली भेटेपछि, यस्तो यात्री भेटेपछि राम्रो मनले सहयोग गर्छन् होइन। अहिले पनि देखिहाल्नुभयो, अब त्यो मान्छेले भनिरहेको थियो कि नेपालमा मलाई यस्तो सहयोग गरेको थियो एकजना मान्छेहरू नेपालीहरूले भनेर भन्थ्यो होइन। अनि अगाडि देख्नु न मुस्लिमहरूको घर कस्तो छ, बापरे भूत बङ्गला जस्तो होइन। आम्मा। Okay bye, thank you. Okay, 3 घन्टाको पर्खाइपछि मोबाइल। सो फाइनली एभ्री वान, 3 घन्टापछि बल्ल तल बल्ल तल मोबाइल बनिसक्यो। अनि अहिले चाहिँ जाँदैछु म चेन्नई भन्ने ठाउँबाट आन्ध्र प्रदेशको तर्फ गाइस। तर आन्ध्र प्रदेश चाहिँ 300-400 किलोमिटर टाढा छ, थाहा छैन कहिले पुगिन्छ। अनि पछि जे होस् आज फाइनली चेन्नई मेन सिटीमै बिताइयो होइन। दिनभरि यात्रा गर्दा गर्दा दिनभरि यतै मोबाइल बनाउने के गर्ने गर्दा गर्दा यतै बसिनु पर्यो। अनि अहिले चाहिँ जाँदैछु म एउटा पेट्रोल पम्पमा, अनि राति सुत्नलाई कतै बस्नलाई जुगाड गर्दैछु। अनि पछि सबैजनाले हेर्दै गर्नु होला। आज चाहिँ पेट्रोल पम्पमा गएर कहीँ पेट्रोल पम्पमा हुन्छ कि कहाँ हुन्छ सुत्ने अलाउड, त्यतै गएर सुत्नुपर्छ। सबैजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। अलराइट एभ्रिवान, आज चाहिँ म यहाँ यो पेट्रोल पम्पमा अनि बस्न जाँदैछु। अनि हाम्रो दाईहरूको पेट्रोल पम्पमा, आप लोगों का होइन this petrol pump यो। I am not speaking the English, थोडा थोडा।
No problem.
Okay, अनि आज चाहिँ बस्दैछु यहाँ। अनि पछि thank you so much stay अब क्या बोलते हैं अलाउड के लिए thank you so much बोल्न चाहता हूँ। जो भी हो गाइज, दिनभर आज 60-70 किलोमिटर अगाडि आएर आज चाहिँ यहाँ स्टे गर्न लागेको छु। अनि जे भए पनि हाम्रो दाजुहरूले दिन लाउनु भएको छ स्टे गर्नलाई, अनि thank you so much. So साथीहरू अब चाहिँ सुत्नुपर्छ होइन। अब मैले चाहिँ ओछ्यान सोछ्यान लगाएर पुरा रेडी भइसकेको छु। सबैजनाले यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला साथीहरू। अनि पछि त्यही हो, सेयर गर्नु होला, कमेन्ट गर्नु होला, मिठो भन्न चाहन्छु। आजलाई चाहिँ यति नै। सबैजनाले भिडियोलाई हेर्दै गर्नु होला। भोलिको भिडियो चाहिँ अलि अलग्गै लेभलको आउनेछ। अनि सबैजनालाई सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। Good night, bye bye, take care है त।